दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईंहरूमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न सक्नुहुनेछ। दर्शकबिन, यतिखेर अन्ततः कुलमान घिसिङको पार्टी र रासपा बीच पार्टी एकीकरणको प्रक्रिया सुरु भएको छ। यसबारेमा विशेष जानकारी आजको समाचारमा रहनेछ। साथै दुर्गा प्रसाईले कुनै हालतमा निर्वाचन हुन नसक्ने दावी गरिरहेका छन्, जसले देश कतै अस्थिरतातर्फ धकेलिने हो कि भन्ने पनि जनताको चासोको विषय बनेको छ। र सरकारका गतिविधि रवि लामिछानेबारे अहिलेसम्मकै ठूलो खबर आजको अपडेट। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 23 र 24 भदौको जेनजी आन्दोलनले राजनीतिक दललाई गल्ती सच्याएर अगाडि बढ्न घचघचाएको बताएका छन्। दाङमा शनिबार आयोजित लुम्बिनी प्रदेश स्तरीय सभामा उनले युवा पुस्ताको माग र जनताको चाहना अनुसार बदल्नुपर्ने आवश्यकतालाई आफूहरूले ध्यान दिएको प्रचण्डको भनाइ छ। हामीले समीक्षा गरेरै एकताबद्ध बनेका हौँ। यो सन्देश सभा आफ्नो कमी कमजोरी खोतल्ने र त्यसलाई सच्याउने प्रतिबद्धता गर्न आएका हौँ। दाहालले भने यो आत्मालोचना सभा पनि हो। हामी 15वटा पार्टी एकताबद्ध भएर नेपाली कम्युनिस्ट पार्टी बनेका हौँ। उनले जेनजी आन्दोलनले विगतमा आफूहरूले गरेको कामलाई समीक्षा गर्न दबाब बढाएको समेत धारणा व्यक्त गरेका छन्। साथै नेकपा नेपाली कम्युनिस्ट पार्टीका नेता माधव कुमार नेपालले पनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफूहरूले सुधार्ने प्रयास गरेको भए पनि पार नलागेको बताएका छन्। लुम्बिनी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै आज केपी ओली नसुध्रिने मान्छे नै भएको टिप्पणी गरेका छन्। उनले भने, मैले त कति मान्छेहरूलाई भने तपाईँहरूले सक्नुहुन्छ भने सुधार्नुहोस्, नानीदेखि लागेको बानी सुध्रदो रहन्छ, अहिले पनि मतै सुध्रिन्छ भनेर स्याबास भनौँला, ठुलो मालाले स्वागत गरौँला, सबै मान्छे असल भइदिए हुन्थ्यो नि देश र जनताको लागि। उनले अब आफूहरूको चाहना देशलाई अग्रगतिमा लिएर जाने बाहेक अरू विकल्प नभएको समेत दावी समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर मेडिकल व्यवसायी दुर्गा प्रसाईले निर्वाचन हुन नसक्ने बताउँदै आएका छन्। व्यवसायी दुर्गा प्रसाईले फागुन 21मा निर्वाचन नहुने दावी गरेका छन्। शनिबार दुर्गा प्रसाईले आफ्नो निकटका सञ्चारकर्मी माझ यस्तो दावी गरेका हुन्। उनले भने, चुनाव नै हुँदैन, चुनाव नहुने क्लियर छ। अहिलेको सरकारको नेतृत्वमा रहेकाहरूको पनि जात एउटै हो, विगतका सरकारभन्दा फरक छैन। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आफैले सरकारी जग्गा मिचेको रहेछ, के को भ्रष्टाचार विरोधी र मैले कुनै अनियमितता गरेको छैन। उनले अहिलेको सरकारमा रहेकाहरूको पनि भ्रष्टाचारी जात नै रहेको टिप्पणी गरेका छन्। उनले अहिलेको सरकार पनि भ्रष्टाचारमा विगतको भन्दा फरक नरहेको जिकिर गरेका छन्। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आफूले सरकारी जग्गा मिचेको आरोप लगाउनु हुँदै उनले आफैले हालसम्म कुनै पनि भ्रष्टाचार र अनियमितता नगरेको दावी गरेका छन्। उनले मङ्सिर 22 गते प्रधानमन्त्री सुशीला कार्कीसँग आफ्ना मागहरूसहित भेटवार्ता गर्ने जानकारी गराएका छन्। 22 गते मङ्सिरमा प्रधानमन्त्रीसँगको वार्तापछि सरकारले आफूहरूका माग सम्बोधन गर्नेमा आधा मात्रै विश्वस्त रहेको बताएका छन्। यदि माग पूरा नभए कुनै पनि हालतमा फागुन 21 गतिको निर्वाचन हुन नसक्ने दुर्गा प्रसाईको भनाइ छ। त्यसैगरी यता भने कुलमान घिसिङ यतिखेर रासपाका सभापति रवि लामिछानेसँग नखु कारागारमा भेट्न जाने तयारीमा रहेका छन्। कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग पार्टी एकता र सहकार्यका लागि निरन्तर संवाद भइरहेको जनाएको छ। पार्टीका प्रवक्ता डा राजु थापाले लामो समयदेखि रासपासँग सहकार्यको प्रयास भइरहेको तर रासपाको शर्तका कारण निष्कर्षमा पुग्न नसकिएको जानकारी दिएका छन्। डा थापाका अनुसार उज्यालो नेपाल पार्टी रासपाको चुनाव चिन्ह घन्टी लिएरै अगाडि बढ्न तयार रहेको छ। एकता प्रक्रियामा पार्टीको नाम मिलाएर जाने, चुनाव चिन्ह रासपाकै राख्ने र केन्द्रीय समितिलाई समायोजन गर्ने मोडालिटीमा छलफल भइराखेको उनले बताएका छन्। नेतृत्व व्यवस्थापनको सवालमा भने उज्यालो नेपालले कार्यकारी भूमिका सहितको वरिष्ठ उपाध्यक्ष पद सिर्जना गरेर जानुपर्ने प्रस्ताव अगाडि सारेको छ। प्रवक्ता थापाले आफ्नो पार्टी निर्वाचन आयोगमा दर्ता हुन ढिलाइ हुनुको एउटा प्रमुख कारण रासपासँगको अनौपचारिक संवाद नै रहेको बताएका छन्। पार्टी दर्ता भइसकेपछि पनि आफूहरूले संवादलाई निरन्तरता दिएको उनको भनाइ छ। तर वार्ता हुँदाहुँदै पनि रासोपा पक्षबाट पटक पटक नयाँ शर्तहरू आउने गरेको गुनासो उज्यालो नेपालले गरेको छ। रासोपाले पटक पटक एकपछि अर्को शर्त राखिरहेकोले अझै सहकार्यको सम्भावना भने सुनिश्चित हुन सकिरहेको अवस्था छैन। उनले भने आफूहरू अझै अर्थपूर्ण संवाद र सहकार्यको प्रयासमा रहेको बताएका छन्। यसैबीच उज्यालो नेपाल पार्टी मङ्सिर 17 गते औपचारिक रूपमा घोषणा हुने भएको छ। पार्टी घोषणा कार्यक्रमका प्रमुख अतिथि कुलमान घिसिङ नै हुने भएका छन् र त्यसै दिन पार्टी एकीकरण हुन सक्ने सम्भावना देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग र यतिखेर कुलमान घिसिङका पक्षहरू सकारात्मक देखिएका छन्, जसले पनि आगामी निर्वाचनमा रासोपा र उज्यालो नेपालको पार्टी एकता अथवा चुनावी तालमेल हुन सक्ने समेत देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग कार्यवाहक सभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापा तथा विश्वप्रकाश शर्माको छलफल हुने भएको छ। महाधिवेशन सम्बन्धी विवाद समाधानका लागि कार्यवाहक सभापति खड्का र महामन्त्री थापा तथा शर्मा आज शनिबार तेस्रो दिन पनि छलफलमा जुटेका छन्। उनीहरूबीच शनिबार दिउँसो 2 बजेदेखि देउवा निवासमा छलफल हुँदै आइरहेको छ। यतिखेर पनि छलफल जारी रहेको छ। काङ्ग्रेसमा महाधिवेशनको कार्यतालिका ल्याउने विषयमा सहमति जुट्न सकिरहेको छैन। देउवा पक्ष शीर्ष तहका नेताहरू प्रतिनिधि सभा निर्वाचन अगाडि महाधिवेशन गर्न नसकिने पक्षमा छन्। सभापति देउवा स्वयं भने आगामी पुसमा महाधिवेशन गर्न सकिने पक्षमा देखिएका छन्। दुई महामन्त्रीले नियमित महाधिवेशन गर्ने नसकिने भए विशेष महाधिवेशन गर्नुपर्ने बताइरहेका छन्। महाधिवेशन प्रतिनिधि सभा निर्वाचन अघि गर्ने कि पछि भन्ने विवादले 28 असोजदेखि जारी केन्द्रीय कार्य समिति बैठकले निर्णय गर्न सकिरहेको छैन। कार्यवाहक सभापति पूर्णबहादुर खड्का केन्द्रीय कार्य समिति बैठक स्थगित गरेर सहमतिका लागि शीर्ष तहमा छलफल गरिरहेको पनि सहमति जुट्न सकिरहेको छैन, जसले गर्दा पनि नेपाली काङ्ग्रेसको महाधिवेशन अहिलेसम्म पनि अनिश्चित नै देखिएको छ। देउवा पक्षका नेताहरूले भने तत्काल महाधिवेशन जान नहुने दावी गर्दै आइरहेका छन्, जसले गर्दा पनि थप सङ्कट निम्तिन सक्ने नेपाली काङ्ग्रेसमा थप सङ्कट चुलिएको छ, जसले गर्दा फागुन 21 गतिको निर्वाचनमा कसको नेतृत्वमा चुनावमा जाने भन्ने विषयमा पनि यतिखेर काङ्ग्रेसभित्र निकै ठुलो रस्साकसी चलिरहेको छ। फागुन 21 को निर्वाचन नजिकै गर्दा कसको म्यान्डेट लिएर अगाडि जाने भन्ने विषय यतिखेर सतहमा आइरहेको छ। यता पनि उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा मङ्सिर 17 गते ऊर्जामन्त्री कुलमान घिसिङको सहभागिता हुने निश्चित भएको हो। कुलमान आफूले त्यो पार्टीमा सहभागी नभए पनि निर्वाचनताका उनी सक्रिय हुने दावी गर्ने गरिएको छ। यसलाई पुष्टि हुने गरी कुलमान घिसिङले पार्टी घोषणा सभामा सहभागिता जनाउने भएपछि अब उनी अन्तरिम सरकारमा कहिलेसम्म रहन्छन् भन्ने चासो बढेको छ। यस्तोमा उज्यालो नेपाल पार्टीको राजनीतिक गतिविधि र सक्रियताको सवाल थप रोचक बनेको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट तत्कालीन सरकारबाट बर्खास्तीमा परेका कुलमान घिसिङ ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयको जिम्मेवारी वहन गरेपछि उनको सक्रियता रोचक देखिएको छ। उनी विभिन्न जिल्लाको अवलोकनमा जाने, जनतालाई प्रभावित पार्ने, योजनामा निर्माणको बहस गर्ने र ठेक्का तोड्ने काम गर्दै आफूलाई आगामी चुनावका लागि तयार पारिरहेका छन्। तर अन्तरिम सरकारमा मन्त्री बनेका कारण उनी दल दर्ता वा अन्य विषयमा के गर्लान् भन्ने चासोलाई भने मेटाउँदै लगेका छन्। कुलमान उज्यालो नेपाल पार्टीको घोषणा सभामा सहभागी हुने जानकारी सार्वजनिक भइसके कुलमानको लाइन औपचारिक रूपमा सतहमा देखिएको हो। काठमाडौँको प्रज्ञा भवनमा सभा आयोजना गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता डा आर राजु थापाले जानकारी दिएका छन्। घोषणाको प्रमुख कुलमान घिसिङ हुने बताइएको छ। उज्यालो नेपाल पार्टीले लोकतान्त्रिक समाजवादलाई अङ्गीकार गरेर अगाडि बढ्ने भनेको छ। अन्य सबै पार्टीको राम्रा पक्षलाई आत्मसात गरेर अगाडि बढ्ने योजना रहेको दावी गरिएको छ। यो दावीले कुलमान घिसिङको पार्टीले बोक्ने विचारधारा भने स्पष्ट हुन सकेको छैन, जसका कारण यो पार्टीको सहकारीका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह तयार भएको दावी गर्ने गरिएको छ भने कुलमान घिसिङलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सार्दै रवि लामिछानेलाई पार्टी सभापतिको रूपमा लिने हल्ला समेत चलाइएको छ। यो विषय भने अहिले पनि विचाराधीन अवस्थामा रहेको छ।